पूर्वी नेपालको पाँचथर अहिले निर्वाचनमय देखिन्छ। नेताहरूको गाउँमा लर्को नै लाग्ने गरेको छ, त्यो पनि ठूला ठूला सपना सहित। तर पाँचथरवासी सडक, विद्युत, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पूरा होस् भन्ने चाहन्छन्। यो चाहना आजको मात्र होइन, मुलुकमा प्रजातन्त्र उदय भएदेखिकै हो। विडम्बना भन्नुपर्छ, ठूला ठूला सपना देखाउने नेतृत्व संविधान त आधारभूत आवश्यकता पूरा गर्न समेत चासो देखाउँदैनन्। यति बेला यिनै सपना बाँड्न नेपाली काङ्ग्रेस र राप्रपाको लोकतान्त्रिक गठबन्धन अनि एमाले र माओवादीको वाम गठबन्धन पाँचथरमा क्रियाशील छन्। आफ्नो अस्तित्व र साख जोगाउन क्रियाशील नेतृत्वसँग जनताले पुनः एकपटक हिसाब किताब खोज्दैछन्, तर उनीहरू पुरानै आश्वासन दोहोर्याउन छाड्दैनन्।
संघीय लोकतान्त्रिक गणतन्त्र, यो चाहिँ समावेशिता र चाहिँ यो अहिलेको चाहिँ यो संविधान जो छ हामीसँग, यिनीहरूलाई संस्थागत विकास गरेर लैजानुपर्नेछ धर्मनिरपेक्ष धारालाई। र यो सबै कुराहरूलाई चाहिँ लोकतान्त्रिक मूल्य मान्यताभित्र बसेर गर्नुपर्ने हुन्छ। अलोकतान्त्रिक सोच र चाहिँ एकदलीय तानाशाह या निर्दलीय तानाशाही सोचबाट यी उपलब्धिहरू संस्थागत हुन सक्दैन।
प्रदेश र सङ्घको निर्वाचन पनि सम्पन्न हुनु जरुरी छ संविधान बमोजिम, र संविधानको पूर्ण कार्यान्वयन हुनु जरुरी छ। यही सन्दर्भमा अब प्रदेश र सङ्घको निर्वाचन मङ्सिर 10 गते र 21 गते सम्पन्न हुँदैछ। यही क्रममा मुलुकको आमूल परिवर्तन, मुलुकको समृद्धिको निम्ति यो मुलुकमा स्थिर सरकारको आवश्यकता छ।
निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारहरू सर्वसाधारणको घर दैलोमा तछाड मछाडका साथ पुग्ने गरेका छन्। एक प्रतिनिधि सभा र दुई प्रदेश सभा संख्या रहेको पाँचथरमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, संघीय समाजवादी लगायत 9वटा दलले उम्मेदवारी दिएका छन्। पाँचथरमा 1,25,219 मतदाताका लागि 165 मतदान केन्द्र तोकिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
तीनवटै सुरक्षा निकाय सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना समेतले संवेदनशील रूपमा लिएर आफ्नो चाहिँ सुरक्षा कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर उहाँहरूले त्यसरी परिचालन गर्नुभएको रहेछ।
राजनीतिप्रतिको बढ्दो वितृष्णा चिर्न दलहरू अझै सक्षम देखिएका छैनन्। आफूहरूले कबुल गरेका बाचा कहिले पूरा होला, आम मतदाताको प्रश्न अझै अनुत्तरित छ। न्यूज 24 का लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।